मस्कले नै ट्रम्पको विरोध गरेपछि ट्रम्प एक्लिँदै गएका छन्। अमेरिकी राजनीति अहिले नयाँ मोडमा पुगेको छ। आफ्नै निकट ठानिएका एलन मस्कले जब राष्ट्रपति ट्रम्पकै कर विधेयकलाई खुल्ला विरोध गरे, त्यसले ट्रम्पलाई झन एक्ल्याउने सङ्केत देखाएको छ। टेस्ला र स्पेस एक्सका सीईओ एलन मस्कले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नयाँ कर र खर्च विधेयकलाई घिनलाग्दो अभिशाप भन्दै खुला आलोचना गरेका छन्। मस्कको भनाइमा यस विधेयकले अमेरिकी बजेट घाटा 2.5 ट्रिलियन डलरले बढाउनेछ र नागरिकलाई असहनीय ऋणको भारीमा पार्नेछ। मस्कले सामाजिक सञ्जाल एक्समा लेखेका छन्, शरम लागोस् ती सबैलाई जसले यसलाई समर्थन गरे। तपाईहरुलाई थाहा छ तपाईहरुले गलत गर्नुभयो। यो विधेयक ट्रम्पले वान बिग ब्युटिफुल बिल भनेर प्रचार गरेका छन्। यसमा 2017 का कर कटौती विस्तार, टिप्स र ओभरटाइममा कर छुट, सङ्घीय ऋण सीमा 4 ट्रिलियन डलरले बढाउने प्रस्ताव, सामाजिक सुरक्षा कटौती र कृत्रिम बुद्धिमत्ता नियमनमा राज्यको अधिकार सीमित गर्ने प्रावधान समेटिएका छन्। यस्तो तीव्र आलोचनापछि अमेरिकी राजनीतिक वृत्तमा चर्चा चुलिएको छ। धेरैले अब ट्रम्प आफन्त भनिएका प्रभावशाली उद्यमीहरू समेत टाढा हुन थालेको बताएका छन्। रिपब्लिकन पार्टीका केही सांसद माइक ली र ऱ्यान्ड पल जस्ताले पनि मस्कको पक्षमा खुलेर खर्च कटौतीको माग गरेका छन्। तर व्हाइट हाउसका प्रेस सचिव क्यारोलिन लेविटले भने मस्कको टिप्पणी ट्रम्पको धारणा परिवर्तन गर्न नसक्ने दावी गरेकी छिन्। विश्लेषकहरू भन्छन्, एलन मस्क जस्तो टेक्नोलोजी क्षेत्रमा विश्वकै सबैभन्दा प्रभावशाली व्यक्ति खुलेर विरोधमा उत्रिनु ट्रम्पको लागि ठूलो राजनीतिको झड्का हो। यो घटनापछि ट्रम्पको नीति, पार्टीभित्रको समर्थन र भविष्यका चुनावमा पर्ने प्रभावबारे बहस तीव्र भएको छ। ट्रम्पले अझै वान बिग ब्युटिफुल बिललाई अगाडि बढाउने अडान दोहोर्याएका छन्। तर अब मस्क जस्ता निकटवर्तीहरूकै असन्तुष्टिले ट्रम्पका लागि आगामी दिनमा राजनीतिक यात्रा सजिलो नहुन सक्ने सङ्केत देखिएको छ। अब ट्रम्प साँच्चीकै एक्लिँदै गएका हुन् त? यसको जवाफ भने अमेरिकी राजनीतिले नै चाँडै दिनेछ।